안녕하세요, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा अध्ययन गरिरहेका छौँ, जस अन्तर्गत हामीहरू आज डे 6 को भिडियोमा छौँ। लगभग कोरियन भाषा सिक्ने पहिलो चरणको चाहिँ यो अन्तिम भिडियो हुनेछ हैन। र यस पछाडि चाहिँ हामीहरूले उच्चारण विधि अध्ययन गर्नेछौँ। कोरियन भाषा सिक्ने पहिलो चरणमा चाहिँ हामीहरूले कोरियन वर्णमालाको बारेमा चाहिँ अध्ययन गऱ्यौँ। जम्मा जम्मी हाम्रो कोरियन वर्णमाला चाहिँ 40 वटा हुन्छ। त्यसमा पनि व्यञ्जन वर्ण र स्वर वर्ण छुट्टिएको हुन्छ। व्यञ्जन वर्ण चाहिँ दुई क्याटेगोरीमा विभाजन गरिएको छ, एकल व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण र स्वर वर्णलाई पनि दुई क्याटेगोरीमा विभाजन गरिएको छ, एकल स्वर वर्ण र मिश्रित स्वर वर्ण भनेर चाहिँ यिनीहरू व्यञ्जन वर्ण स्वर वर्ण जोडिँदा के कस्तो हुन्छ भनेर चाहिँ हामीहरूले पहिलो चरणमा चाहिँ अध्ययन गरिसक्यौँ। यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू हेर्नुहोला, ताकि तपाईँलाई चाहिँ अगाडिको भिडियोहरू बुझ्न सिक्न चाहिँ सहज हुनेछ भन्दै आजसम्म पढेको हामीले बेसिकमा जे जति पढ्यौँ होइन, त्योबाट चाहिँ केही मिनिङहरू होइन, केही अर्थहरू उच्चारणसहित मैले चाहिँ तपाईँहरूमाझ आज प्रस्तुत गर्नेछु। भिडियोलाई ढिला नगरौँ होइन, ढिला गर्यो ढिलै हुन्छ भन्दै भिडियोलाई ढिला नगरी सुरु गर्न चाहन्छु। र पहिलो मिनिङ रहेको छ हाम्रो अहिलेसम्म पढेकोबाट है, अहिलेसम्म पढेकोबाट पहिलो मिनिङ रहेको छ हाम्रो ई है, ई है। यो ई हो, कोरियनमा ई हो र नेपालीमा पनि अर्थ उच्चारण लेखिदिएको छु। र अर्थ चाहिँ ई भनेको यो दुई दाँत है, तिनवटा अर्थ दिन्छ। ई भनेको यो पनि अर्थ हुन्छ, दुई पनि अर्थ हुन्छ, दाँत पनि अर्थ हुन्छ है। यो दुई है, यो दुई है, यो दुई है। अर्को मिनिङ, दोस्रो मिनिङ ओई है, ओई, ओई भनेको काँक्रो है। अहिलेसम्म पढेकोबाट चाहिँ तपाईँले यतिको उच्चारण चाहिँ गर्न सक्नुहुन्छ है। ओई भनेको काँक्रो, अनि ओ है, ओ भनेको 5। एकदमै बेसिक मिनिङ हो यिनीहरू, एकदमै बेसिक मिनिङ हो, बेसिक मात्रै छ। अहिलेसम्म पढेकोबाट मजाले तपाईँले उच्चारण गर्न सक्नुहुन्छ र मिनिङहरू लेख्नुहोला, पढ्नुहोला, घोक्नुहोला, एकदमै काम लाग्ने मिनिङहरू लेखिएको छ है। ओ भनेको 5, सो भनेको गाई, सो भनेको गाई, सो भनेको गाई, सु भनेको सङ्ख्या, सु भनेको सङ्ख्या, ना भनेको म, ना भनेको म, छ भनेको पनि म है, छ भनेको म। अब तपाईँलाई कन्फ्युज हुन सक्छ एउटा कुरा, यो त ज हो है, यो ज हो, तर मैले छ किन भने भन्दाखेरि है, यो छ हो, यो छ हो, ज किन भनियो भन्दाखेरि अगाडि जाँदा हुने फरक उच्चारण है, अगाडि जाँदा हुने फरक उच्चारण यो छ हो, छ हुन्छ है, यो छ हुन्छ, तर ज हो, तर अगाडि जाँदा चाहिँ छ हुन्छ है। यो अगाडि जाँदा हुने फरक उच्चारणको एउटा नियम हो। मैले चाहिँ यस पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामीहरूले उच्चारण विधिको नियमहरू सम्पूर्ण पढ्नेछौँ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला, सबै बुझ्नुहुनेछ होइन। पछ्याइराख्नुहोला, भिडियो निरन्तर रूपमा हेरिराख्नुहोला, निरन्तर रूपमा हाम्रो भिडियो आउनेछ। यो छ, छ भनेको म है, मु भनेको मुला, मु भनेको मुला, मु भनेको मुला, उरी भनेको हामी है, उरी भनेको हामी, उरी भनेको हामी, स भनेको पश्चिम, स भनेको पश्चिम, छा भनेको चिया कार है, चिया पनि छा भन्छ, चियालाई पनि कार है, गाडी, गाडीलाई पनि छा भन्छ है। हेरौँ, छा भनेको चिया कार, साजा भनेको सिंह, साजा भनेको सिंह, उयु भनेको दुध, उयु भनेको दुध, सदा भनेको उभिनु है, सदा भनेको उभिनु, नादा भनेको देखा पर्नु है, नादा भनेको देखा पर्नु, खी भनेको उचाइ, खी भनेको उचाइ, खो भनेको नाक, खो भनेको नाक, फ्यो भनेको टिकट तालिका है, फ्यो भनेको टिकट तालिका, फोदो भनेको अङ्गुर, फोदो भनेको अङ्गुर, हामा भनेको जलगैँडा, हामा भनेको जलगैँडा। एकदमै बेसिक मिनिङ हो है, योहरू एकदमै बेसिक मिनिङ हो। अहिलेसम्म पढेको त्यही हानगुलको बारेमा चाहिँ कोरियन वर्णमाला लिपिको बारेमा चाहिँ जति जान्नुभयो अहिलेसम्म मैले जति पनि भिडियो अपलोड गरेँ त्योबाट चाहिँ मजाले उच्चारण गर्न सक्नुहुन्छ है। फा भनेको हरियो प्याज, फा भनेको हरियो प्याज। अर्को जुन यो पत्तावाला प्याज हुन्छ नि, पात है, हरियो हुन्छ नि, त्यसलाई चाहिँ फा भन्छ है। अर्को चाहिँ हाम्रो जुन गेडा हुन्छ हैन, दाना हुन्छ, त्यसलाई चाहिँ याङफा भन्छ है, याङफा भन्छ, याङफा भन्छ। त्यसलाई चाहिँ त्यो गेडोलाई चाहिँ हैन, दानालाई चाहिँ याङफा भन्छ है। अनि हरी भनेको कम्मर, हरी भनेको कम्मर, मोगी भनेको लामखुट्टे, मोगी भनेको लामखुट्टे, थोकी भनेको खरायो है, थोकी भनेको खरायो है। यति नै गरौँ, बेसिक मिनिङ हो, धेरै छैन हैन, किनकि तपाईलाई गाह्रो हुन्छ सुरुमा चाहिँ उच्चारण पनि राम्रोसँग आएको हुँदैन हैन, अनि मिनिङ सहित घोक्दा चाहिँ एकदमै गाह्रो हुन्छ, त्यसैले चाहिँ मैले थोरै राखिदिएको छु। यस पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ उच्चारण विधिको चाहिँ उच्चारणका नियमहरू हैन, अगाडि जाँदा हुने उच्चारण हैन, फाच्छिममा तल झुन्डिएर आउँदा हुने उच्चारण लगायत क्रस हुँदा हुने उच्चारण हैन, फरक फरक उच्चारणहरू हुन्छ, उच्चारणको नियमहरू छ। मैले सबै चाहिँ रेडी पारेको छु। तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईमा पहिला नै भिडियो पुगोस् र तपाईँले चाहिँ त्यसबाट फाइदा लिन सक्नुहुन्छ भन्दै यो मिनिङहरू मजाले पढ्नुहोला, कपीमा लेखेर मजाले घोक्नुहोला हैन, एकदमै काम लाग्ने मिनिङहरू छ। र यति भन्दै चाहिँ आजको भिडियो चाहिँ यति नै गरौँ हैन। भिडियो के कस्तो लाग्यो लाइक र जस्तो लाग्यो हैन एउटा कमेन्ट छोड्न नभुल्नुहोला। र तपाईलाई यस च्यानलबाट चाहिँ मैले केही फाइदा लिन सक्छु जस्तो लाग्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.